हाम्रो दाजुभाइको खबरहरू भनेको क्या।
ल है, एकैछिन।
आमाको।
ल आज चाहिँ हामी यहाँ टपरी, अब यो टपरीको महत्त्व के छ, यो टपरी चाहिँ विशेष गरी सालको पातबाट बनाइन्छ। यो टपरीको बनाउने हाम्रो आमासँग, आमा आरामै हुनुहुन्छ?
आरामै छु।
के टपरी कुट्दै हुनुहुन्छ है?
अँ।
अनि विशेष यो टपरी चाहिँ यसको महत्त्व बताइदिनु न।
यसको महत्त्व धेरै छ नि बाबु।
हो र?
जेमा नि काम लाग्ने चिज हो यो।
हजुर।
अब पूजा नभई हुन्न, मान्छे मर्दा नभई हुन्न। जेमा नि अब चाहिने चिज हो यो।
अनि यो टपरी तपाईँले बजारमा किन्नुहुन्छ कि कहाँ कसो?
टपरी होइन, पात किनेर ल्याउँछु।
ए टपरी पात किन्ने है? यो तपाईँले आफ्नो लागि हो कि बेच्नको लागि हो?
यो बेच्ने पनि हो, घरमा पनि अब चाहिए काम चलाइन्छ।
हजुर। अनि विशेष गरी अहिले त यो टपरीभन्दा पनि प्लास्टिकका प्लेटहरू प्रयोग गर्छन् नि, के भन्नुहुन्छ तपाईँ?
त्यो त अब गर्नेले त्यो गर्छन्, नगर्नेले सालको पातै खोज्छन्।
हो। अनि यसलाई त यो हाम्रो हिन्दू धर्म अनुसार एकदम चोखो मानिन्छ होइन, चोखो पूजापाठको लागि प्रयोग गरिन्छ। अनि अचेलका मान्छेले यो प्रयोग गर्न कम गरे के भन्न चाहनुहुन्छ?
अल्छी भएर।
हजुर। अनि सिक्न चाहनेलाई?
सिकाउँछु।
सिकाउनुहुन्छ? ल है, आज चाहिँ हामी यो आमाले टपरी कुटेर बस्नुभएको रहेछ, त्यही भएर यो सानो भिडियो लियो। त्यो हाम्रो हिन्दू धर्म अनुसार यसलाई चोखो मानिन्छ। यस्तो कति राम्रो टपरी दुना यसरी कुट्नु भएको छ। ल हेर्नुहोस्, यसरी कुटिन्छ टपरी।
अब अहिलेका मान्छेहरूले बिर्सिँदै गए।
आजभोलि चाहिँ हेर्नुहोस्, यो टपरीको महत्त्व मान्छेले बुझ्न छोडेका छन्, बिर्सिँदै गएका छन्। बजारमा प्लास्टिकका सामानहरू आइसकेपछि यसमा चाहिँ यसलाई चाहिँ हामी बाँसको
बाँसको सिन्का,
बाँसको चपेटाबाट सिन्का बनाएर अनि सिन्काले टपरीको पातमा फुटिन्छ। ल हेर्नुहोस्, तपाईँ देख्न सक्नुहुन्छ।